दक्षिण एसियाली सहयोग संगठन सार्कको सचिव स्तरीय स्थायी समितिको 41औं बैठकले यातायात, रेल, ऊर्जा लगायतका कार्यसूचीमा छलफल गरी अन्तिम रूप दिएको छ। बैठकले गरिबी निवारण, सूचना तथा संचार प्रविधि, यातायात, ऊर्जा, कृषि, ग्रामीण विकास तथा खाद्य सुरक्षा, वातावरण, जलवायु परिवर्तन र प्राकृतिक विपद, जैविक प्रवृत्ति, सामाजिक विकास, स्वास्थ्य र जनसंख्या लगायतका क्षेत्रमा भएको कामको समीक्षा गर्दै आगामी वर्षहरूमा यी कार्यक्रम थप प्रभावकारी बनाउने प्रस्ताव गरेको छ। यस्तै जलवायु परिवर्तनलाई साझा समस्याको रूपमा लिन समेत बैठकले प्रस्ताव गरेको छ। बैठकले सार्क विकास कोषको रकमलाई थप सशक्त बनाउँदै आर्थिक विकास सम्बन्धी क्रियाकलाप र भौतिक पूर्वाधारको विकासमा खर्च गर्न प्रस्ताव गरेको छ। भौतिक पूर्वाधारको विकास अन्तर्गत रेलमार्ग, मोटर बाटो र ऊर्जालाई विशेष जोड दिएको छ।
सार्क विकास कोष जुन छ त्यसलाई अझ बढी सशक्त बनाउनका लागि सुदृढ गर्दै लैजाने भनिएको छ। त्यस क्रममा यसका दुईवटा विन्डोहरू, इकोनोमिक विन्डो र इन्फ्रास्ट्रक्चर विन्डो जुन बाँकी छ त्यो अपरेसनलाइज हुन, त्यसलाई अपरेसनलाइज गर्ने।
यस्तै बैठकले वातावरण र विपद सम्बन्धी काम गरिरहेका विभिन्न चार सार्क क्षेत्रीय केन्द्रलाई गाभेर एउटै निकाय वातावरण तथा विपद व्यवस्थापन केन्द्र स्थापना गर्न प्रस्ताव गरेको छ। बैठकमा नेपालले प्रस्ताव गरेको सार्क महिला विकास मञ्चलाई एउटा निकायको रूपमा राख्ने प्रस्ताव सार्कका अन्य सदस्य राष्ट्रहरूले सहमति जनाएका छन्। सचिवहरूको बैठक पारित गरेका विषय भोलि हुने सार्क राष्ट्रका विदेश मन्त्री स्तरीय बैठकमा छलफलका लागि पेश गरिनेछ। सार्कको 18औं शिखर सम्मेलनमा भाग लिन श्रीलंका बाहेक बाँकी सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू काठमाडौँ आइपुगेका छन्। भोलिदेखि सुरु हुने 18औं सार्क शिखर सम्मेलनको मन्त्रीस्तरीय बैठकमा भाग लिन भुटानका परराष्ट्र मन्त्री लान्बो रिन्जिन दोर्जे, मालदिप्सका दुनिया मौमुन र बंगलादेशका अबुल हुइसन मोहम्मद अली काठमाडौँ आइपुग्नु भएको छ। यस्तै भारतबाट विदेश मन्त्री सुषमा स्वराज, पाकिस्तानका विदेश मन्त्रीका रूपमा प्रधानमन्त्री नवाज शरीफका विदेश विभाग सल्लाहकार सताज अजीज र अफगानिस्तानका कायम मुकायम परराष्ट्र मन्त्री जरार मोहम्मद ओसामानी पनि आजै काठमाडौँ आइपुग्नु भएको छ। उहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। सबै परराष्ट्र मन्त्रीहरूलाई सोल्टी होटलमा बस्ने व्यवस्था मिलाइएको छ। श्रीलंकाका विदेश मन्त्री गमिनी लक्ष्मण पैरिस भने भोलि बिहान राष्ट्रपति महिन्दा राजपक्षेसँगै काठमाडौँ आइपुग्नुहुनेछ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा भाग लिन मंगलबार सार्क राष्ट्रका राष्ट्राध्यक्ष र सरकार प्रमुख काठमाडौँ आउँदै हुनुहुन्छ। मंगलबार बिहान 9 बजेदेखि दिउँसो 5 बजेसम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 7वटै देशका राष्ट्राध्यक्ष र राष्ट्र प्रमुखहरू काठमाडौँ आइपुग्ने कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सार्क शिखर सम्मेलनमा भाग लिन श्रीलंकाका राष्ट्रपति महिन्द्रा राजपाक्षे बिहान 9:30 बजे काठमाडौँ आइपुग्नुहुनेछ र उहाँ भोलि नै लुम्बिनी भ्रमणमा जाने कार्यक्रम तय भएको छ। यस्तै मालदिप्सका प्रधानमन्त्री अब्दुल्ला यामिन अब्दुल गयुम, भुटानका प्रधानमन्त्री लोन्छेन छिरिङ तोब्गे र अफगानिस्तानका राष्ट्रपति मोहम्मद अशरफ घानी भोलि अपराह्न 2 बजे अघि नै नेपाल आइपुग्नुहुनेछ। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मध्याह्न 3 बजेभित्र काठमाडौँ आइपुग्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्री मोदीले भोलि नै वीर अस्पतालको ट्रमा सेन्टरको उद्घाटन गर्नुहुनेछ र त्यस लगत्तै काठमाडौँदेखि नयाँ दिल्लीसम्म चल्ने बसको रुट उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ।
लुम्बिनीमा जानुहुन्छ, दर्शन गर्नुहुन्छ, त्यहाँ घुमफिर गर्नुहुन्छ, सबै कुरा हेर्नुहुन्छ। श्रीलङ्काले बनाएका काम भवनहरू त्यहाँ चाहिँ नि राखेका जे जे उहाँहरूले योगदान गर्नुभएको छ त्यसको पनि उहाँहरूले अवलोकन गर्नुहुन्छ। भारतका प्रधानमन्त्री नेपाल आउनुहुन्छ, ट्रमा सेन्टरको दुईटै प्रधानमन्त्री भएर उद्घाटन गर्नुहुन्छ। काठमाडौँ दिल्ली लिङ्क गर्ने बसको पनि भोलि उद्घाटन हुन्छ। त्यो सँगसँगै एउटा आर्मीलाई हेलिकप्टर प्रदान गर्ने भन्ने छ, त्यो पनि हुन्छ। आर्म्ड पुलिसको भवन निर्माण गर्ने विषयमा पनि यहीँबाट एउटा त्यसको सानो प्रोग्राम हुन्छ।
यस्तै पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ र बंगलादेशका प्रधानमन्त्री शेख हसिना दिउँसो 5 बजे अघि काठमाडौँ आइपुग्नुहुनेछ।
सार्क सम्मेलनमा भाग लिन काठमाडौँ आइपुग्ने राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई शिष्टाचार महापाल सम्बन्धित देशका राजदूत वा नियोग प्रमुखले विमानस्थलमै पुगेर स्वागत गर्नुहुनेछ। त्यस लगतै आयोजक नेपाल सरकारका तर्फबाट उप प्रधानमन्त्रीद्वय वामदेव गौतम र प्रकाशमान सिंहले स्वागत गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै नेपाली सेनाले सलामी दिने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सार्क सम्मेलनका लागि नेपाल आउने भिभिआईपी को सवारी र सुरक्षा सम्बन्धी अग्रिम तयारी गरिएको छ। पूर्व जानकारी बिनै राजधानीका मुख्य सडक खाली गरेर पूर्व अभ्यास गरिँदा सर्वसाधारणले भने शास्ति पाएका छन्। सरल गुरुङको रिपोर्ट।
सोमबार बिहान 8:15 बजेतिर विमानस्थलबाट सवारी सुरु भयो। अति विशिष्ट व्यक्तिको यो सवारी भने वास्तविक होइन। सार्क सम्मेलनमा सहभागी हुन आउने अति विशिष्ट व्यक्तिको सवारी र सुरक्षामा त्रुटि नहोस् भनेर सुरक्षाकर्मीले एक दिन अघि पूर्व अभ्यास गरेका हुन्। विशिष्ट व्यक्तिलाई विमानस्थलदेखि आवास स्थल र आवास स्थलबाट बैठक स्थल तथा अवलोकन भ्रमण स्थलसम्म यस्तै सवारी र सुरक्षाको व्यवस्था गरिन्छ। पूर्व अभ्यासमा विशिष्ट व्यक्तिलाई दिइने सम्पूर्ण सुरक्षाको अभ्यास गरिएको छ। पूर्व अभ्यास अन्तर्गत सवारीका लागि विमानस्थलदेखि बानेश्वर, त्रिपुरेश्वर, कालीमाटी र कलंकीसम्मको मुख्य सडक खाली गरिएको थियो। सडकको दायाँ बायाँ सशस्त्र र नेपाल प्रहरी खटिएका थिए। सवारी साधन रोकिएको थियो। आकाशमा नेपाली सेनाले हवाई गस्ती गरिरहेको थियो। अग्ला घरका छतमा सशस्त्र प्रहरीको निगरानी बढाइएको थियो। मंगलबार हुने अति विशिष्ट व्यक्तिको सवारी यस्तै हुनेछ। सोमबार बिहान अति विशिष्ट व्यक्तिका श्रीमतीको भक्तपुर भ्रमणको पनि पूर्व अभ्यास गरियो। त्यसका लागि पनि सवारी साधन रोकिएको थियो। बिहान 7 बजेदेखि सडक खाली गरेर 2 घण्टा पूर्व अभ्यास गरिएकाले सर्वसाधारणले शास्ति पाए। खास गरी विमानस्थल आउने र कामकाजी व्यक्तिले शास्ति भोग्नु पर्यो। सोमबारबाट जोर बिजोर नम्बरका आधारमा सवारी साधन गुड्न दिने भनिए पनि पूर्व अभ्यासका बारेमा भने सर्वसाधारणलाई जानकारी थिएन। सुरक्षा संवेदनशीलताका हिसाबले पूर्वाभ्यास गरिनु जरुरी पनि छ, तर घण्टौंसम्म सर्वसाधारणलाई रोकेर गरिएको यस्तो पूर्वाभ्यासको भने सर्वसाधारणले आलोचना गरेका छन्।
रिहर्सल गर्नुहरू जे गर्नु पनि टाइममा गर्नु पर्यो नि, फ्लाइटको टाइममा त होइन नि, अरू टाइममा रिहर्सल गर्दा पनि हुन्छ नि।
रिहर्सल हुन्छ भन्ने चाहिँ थाहा थिएन, किनभने जुन बेला भिआइपीहरू आउने जाने छ त्यति बेला बन्द गर्नु ठिकै हो, 1 घन्टा रोक्नु अथवा आधा घन्टा रोक्नु ठिकै हो, तर यो लामो समय यसरी रोकिदिनाले आम हेर्नुहोस् न बच्चाहरू जान पाइरहेको छैनन्।
7 बजे सुरु गर्ने भनिए पनि 1 घण्टा ढिला गरी अभ्यास सुरु भएको थियो। सार्क सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको एकीकृत रूपमा 28,000 सुरक्षाकर्मी खटिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरा पर्सन विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।
दक्षिण एसियाली सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा सवारी आवागमन सहज बनाउन राजधानीमा आजदेखि एक दिन जोर र अर्को दिन बेजोड नम्बरका आधारमा सवारी सञ्चालन गरिन थालिएको छ। ट्राफिक महाशाखाले राजधानीमा आज जोड नम्बर प्लेट भएका सवारी साधन मात्र सञ्चालनमा ल्याए। अब भोलि 9 गते र 11 गते बिजोड तथा पर्सि 10 र 12 गते जोड नम्बरका सवारी साधन गुड्नेछन्। सार्क शिखर सम्मेलन अवधिभर पुरानो बस पार्क पुरै खाली गरिएको छ। सो बस पार्कबाट सञ्चालन भइआएका यातायातका साधन सानो गौचरण, लैनचौर, जडीबुटी लगायत स्थानमा पार्किङ गर्ने व्यवस्था मिलाइएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
प्रत्येक तपाईँको 20 मिनटमा रिङ रोड के अरे यो कोर एरियामा गाडीहरू आउँछ र त्यही गाडीहरूले पिक एन्ड ड्रपको व्यवस्था गर्छ। यो पुरानो बस पार्क चाहिँ हामीले चाहिँ खाली गराएको छौँ यहाँ सेक्युरिटीको कारणले गर्दा पनि र तपाईँको सवारी साधन चाहिँ नि राख्नको लागि पनि।
सार्क सम्मेलनमा आउने विशिष्ट अतिथिको आवागमन सहज बनाउन महाशाखाले आज अग्रिम अभ्यास गर्दा राजधानीको यातायात आवागमनमा बिहानैदेखि समस्या परेको थियो। सवारीको चाप कम र यात्रुको चाप बढी भएपछि सवारी साधनमा यात्रुहरू जोखिम मोलेर नै हिँड्न बाध्य भएका छन्। सार्क सम्मेलन सुरु हुन 2 दिन अघि प्रधानमन्त्री सुशील कोइराला सहित मन्त्रीहरूले सार्क सम्मेलन हुने स्थल राष्ट्रिय सभागृहमा रिहर्सल गरेका छन्। प्रधानमन्त्री कोइरालाले सम्मेलनका बेला राष्ट्र तथा सरकार प्रमुखहरू बस्ने र सम्बोधन गर्ने ठाउँमा रिहर्सल सुरु गरेको हो। सो अवसरमा गृह तथा उपप्रधानमन्त्री वामदेव गौतम, परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे, शहरी विकास मन्त्री नारायण खड्का र सूचना तथा संचार मन्त्री मिनेन्द्र रिजाल पनि सहभागी हुनुहुन्थ्यो। सूचना विभागले उपलब्ध गराएको रिहर्सल गरिएका फोटाले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पनि निकै चर्चा पाएका छन्।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा सहभागी हुन सार्क राष्ट्र प्रमुखहरूसँगै प्रथम महिलाहरू पनि नेपाल आउँदैछन्। उनीहरूलाई भक्तपुरमा ऐतिहासिक सम्पदाको भ्रमण गराइने भएको छ। रञ्जना श्रेष्ठको रिपोर्ट।
सार्क राष्ट्रका राष्ट्र र सरकार प्रमुखहरूमध्ये पाकिस्तान, श्रीलंका र मालदिप्सका सरकार तथा राष्ट्रका प्रमुखहरूका साथमा श्रीमतीहरू पनि आउँदैछन्। पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफसँग श्रीमती कालसुम शरीफ आउँदै हुनुहुन्छ। उर्दू साहित्यमा PhD Sharif advance women Pakistan पार्टीमा आबद्ध रहेर राजनीतिमा सक्रिय हुनुहुन्छ। उहाँ पूर्व राष्ट्रपति परवेज मुशर्रफको शासनकालमा पतिसँगै जेल पर्नु भएको थियो। यस्तै मालदिप्सका राष्ट्रपति अब्दुल्ला यामिनसँग श्रीमती फतिमाथ इब्राहिम आउँदै हुनुहुन्छ। श्रीलंकाका राष्ट्रपति महिन्दा राजापाक्सेसँग श्रीमती सिरान्थी राजापाक्से आउँदै हुनुहुन्छ। मिस श्रीलंका समेत भइसकेकी राजापाक्सेले मिस वर्ल्ड र मिस युनिभर्समा समेत सहभागिता जनाउनु भएको थियो। बंगलादेशी प्रधानमन्त्री शेख हसिना वाजेदसँग बहिनी रेहेना सिद्दिकी आउँदै हुनुहुन्छ। तर अफगानिस्तानका राष्ट्रपति अशरफ घानी प्रथम महिला बिना नै आउँदै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विवाहित भए पनि उहाँ छुट्टै बस्ने गर्नुहुन्छ। भूटानका प्रधानमन्त्री छिरिङ तोबगे पनि प्रथम महिला बिना नै नेपाल आउँदै हुनुहुन्छ। राष्ट्र प्रमुखहरूका प्रथम महिलाहरूलाई रिट्रीटका लागि ऐतिहासिक शहर भक्तपुरका सम्पदाहरूको अवलोकन गराउने तयारी छ। उनीहरूलाई मंगिर 11 गते बिहिबार भक्तपुरमा नेपाली प्रथम महिलाका रूपमा कंग्रेस नेत्री सुजाता कोइरालाले स्वागत गर्नुहुनेछ।
म्युजियम हेर्नुहुन्छ अनि भक्तपुर यसो अलिकति हेरेर अनि चियापान गरेर अनि कल्चरल सोहरू हेरेर अनि म्युजियम अनि त्यसपछि यो दरबार स्क्वायर अनि हाम्रो यहाँ बनेको ह्यान्डिक्राफ्ट्सहरू त्यो पनि अवलोकन गर्नुहुन्छ। अनि 12 बजेतिर हामी चाहिँ फर्किन्छौँ।
ललितपुर र काठमाडौँका ऐतिहासिक स्थलहरूको भ्रमण गराउने भनिए पनि सुरक्षाका कारण रद्द गरिएको छ। प्रथम महिलाहरू सार्क शिखर सम्मेलनमा पनि सहभागी हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रञ्जना श्रेष्ठ, काठमाडौँ।